फेरि अभिवादन सबै जय मसीह। म दिपक पुन यहाँहरूको माझमा आज लाइभमा आएको छु फेसबुकमा। म विशेष गरेर रोल्पाको अत्यन्तै चर्चामा रहेको पहाड भन्नु एउटा जलजला जुन परमेश्वरको सृष्टिले सौन्दर्यता यहाँहरू देख्न सक्नुहुन्छ। यति राम्रा फुलहरू छन्, यी वन जङ्गलहरू कति महान छ। सायद मलाई लाग्छ यहाँहरू माझमा आज भन्न गइरहेको छु, जसले आज हामीलाई आफ्नै स्वरूपमा निर्माण गर्नुभयो जुन प्रभुले साँच्चै नै प्रभुलाई पाउनको लागि ठुलो हात चाहिँ आदरणीय आक्रोश सर हिक्मत झाँक्री मगर जुन धपाङ स्थित हुनुहुन्छ, उहाँको भिडियो पनि म अन्तिममा देखाउनेछु। म यही भन्न चाहन्छु, अत्यन्तै आनन्द छ यो ठाउँहरू। साँच्चै नै परमप्रभुले भन्नुभएको छ, तिमीले जुन ठाउँ कुल्चन्छौ म त्यो ठाउँ तिमीहरूलाई दिनेछु भन्नुभएको छ। साँच्चै नै यो ठाउँ देख्दा अत्यन्तै खुसी र हर्षित छु र म परमेश्वरलाई धन्यवाद दिन्छु। र म के भन्न चाहन्छु भने विशेष गरेर यो ठाउँहरूमा आउन पाउँदा धेरै नै खुसी छु। परमेश्वरले साँच्चै नै यति सुन्दर ठाउँहरू दिनुभएको छ, आज हामीलाई कुरा गरेरै साध्य छैन। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र म अन्तिममा आदरणीय हिक्मत सरको म भिडियो पनि लिन गइरहेको छु, जसले सुसमाचार मलाई सुनाउनु भएको थियो। आदरणीय सर हुनुहुन्छ, उहाँ जुन एकदम मिल्ने साथी हुनुहुन्छ। सर, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
सायद मलाई लाग्छ हजुरले मलाई सुसमाचार नसुनाउनु भएको भए म आज यो जीवन पाउने थिएन होला।
मेरो जीवनमा यथार्थ प्रभुले लामो समयपछि 9 वर्ष ज$न*यु^द्धको अनुभवपछि म कुनै पनि देवी देवता मानेको थिइनँ र चाहिँ प्रभुलाई म अमेरिकन एउटा डलरको रूपमा जो घृणा गर्ने व्यक्ति र पछि मेरो जीवनबाट यथार्थ घटना जब तपाईँ देखेर आउनुभयो अनि प्रभुको राज्यमा सायद प्रभुको सेवक असल सेवक भएर हिँडिराख्नु भएको छ। प्रभुले अझै तपाईँलाई धेरै सहायता गर्नुभएको होस् म भन्न चाहन्छु। यसै अझै तपाईँ नमरुन्जेल, तपाईँको बल प्राण रहन्जेल प्रभुको सेवामा यसरी नै तपाईँ म हामी दुवै मिलेर लागि पर्नेछौँ भन्ने अझै म आत्मादेखि यो प्रभुसँग यो म यो कुरा म राख्न चाहन्छु।
धेरै धन्यवाद सर, म धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। परमेश्वरले हजुरको सेवकाईमा पनि आशिष दिनुभएको होस्, हजुरको सम्पूर्ण कार्यहरूमा पनि परमेश्वरले आशिष दिनुभएको होस् भन्दै म पनि यो भिडियोबाट म बोलेको आवाज पनि यहीँ राख्दै हामी सबैको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस् भन्दै म पनि छुट्टिन चाहन्छु। हस्, जय मसीह।